भित्रै आइरहन्छ पानी। के भयो, सुतेर आयो कि के भयो? साथीहरू, हाम्रो हेटौँडामा चाहिँ दिउँसै रात परेको छ है, दिउँसै दिउँसै भर्खर 6 बजिरहेको छ, पुरै रात परेर। अब हेर्नु न साथीहरू, घर जान पनि पाएको छैन, के गर्ने भइरहेको छ। पुरै धुलै धुलो, एक्कासी पुरै अँधेरो के साथीहरू, पुरै अँधेरो अँधेरो भएर ठुलो हावा आएर आमामा अहिले त पानी जस्तै परेर टाउको दुख्ने। साथीहरू, तपाईँहरूको घरतिर चाहिँ पानी आएको छ कि छैन साथीहरू, कमेन्ट गर्नु है। हाम्रोतिर त बबाल यहाँ। ए असिना नि आयो यार, असिना नि झऱ्यो अहिलेदेखि त। अब कसरी घर जाने? साथीहरू, पानी पनि छोडेर म चाहिँ घर पनि आइपुगिसकेँ। घर चाहिँ उता हो, घर आफ्नै एकछिन यसो आजको मौसम देखाउँ भनेर म चाहिँ होइन, टक्क अलिक पानी कम भएर उज्यालो भएर यस्तो उज्यालो भएको छ होइन। यो चाहिँ हाम्रो घरनेरीको प्लटिङ हो साथीहरू। अनि यस्तो छ पुरै मकै घारी नै घारी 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 घारी, फेरि पानी आउनु लागिरहेको यताबाट। मेरो घर नि यही हो साथीहरू। अनि म चाहिँ घर आइपुगिसकेँ। सो साथीहरू हेर्दै गर्नु होला। बाई बाई। मेरो हालत चाहिँ दामी छ हौ, दामी। चटा चोटाको त के उठाउनु उडाउनु नि, त्यत्रो डलिन भएको। यसको त एउटा डन्डी थिएन कि, एउटा डन्डी भाँचिसकेको थियो अनि त्यही भएर उडाएको। हाम्रो चाहिँ गोठै उडाएछ हौ साथीहरू, खसीको गोठ।